र साथीहरू, अब अहिले चाहिँ अब बेङ्गलोरमा धेरै गरम चढेको छ र डरलाग्दो गरम। अब यो घाममा निस्केर केही काम गर्छु भने नि अब सक्दैन, त्यस्तो आगो जस्तो रौ रौ हुने खालको अब घाम, हावा त्यस्तै चल्दैछ, फेरि घाम पनि त्यत्तिकै लागिरहेको छ। र अहिले मेरो यो गेटको काम हुँदैछ, यो जति पनि गेटहरू देख्दैछ, यो गेट चाहिँ मैले अस्ति 3-4 दिन भयो, त्यति बेला मैले 2 दिन लगाएर यो गेटहरू बनाएको थिएँ। यो साइड र त्यो साइड, दुई साइडको लागि मैले यो जति पनि रेलिङहरू बनाएको थिएँ। र यो रेलिङमा चाहिँ मैले अहिले प्राइमर भर्खरै सकेँ, सकेर फेरि अब गरम ज्यादा भएर म चाहिँ अब नुहाइधुवाइ गरेर रेस्ट गर्दैछु। अब भोलि बिहानदेखिको फेरि यसमा यो जति पनि प्राइमर लगाएको छु यो रेलिङमा, यसमा चाहिँ फेरि ग्रिन कलर आउँछ, पुरा ग्रिन कलर। यसमा ग्रिन कलर र गेटमा ग्रिन कलर। म तपाईँहरूलाई त्यहीँ गएर देखाउँदैछु अहिले म लगेर। र काठको काम पनि धेरै छ अहिले चाहिँ। जति पनि वेस्टहरू काट्थेँ, अब त्यो फ्याँक्नुभन्दा, जलाउनुभन्दा, बाख्रा खोरतिर ठोक्नुभन्दा चाहिँ यो बनाएको मैले 2 दिन लाग्यो, 2 दिन लाग्यो बनाउनु। अहिले मलाई प्राइमर खालि गर्नु मलाई 2 दिन लाग्यो। अब त्यो पनि अब गरममा त गर्नु नसकेर चाहिँ अब बिचमा स्टप पनि गरेर रोक्दै त्यसरी गर्दाखेरि 2 दिन लाग्यो। र भोलि फेरि बिहानदेखिको मेरो यहाँनिर ग्रिन कलर गर्नु छ। भोलि यो दुइटामा ग्रिन कलर, अब भोलि नै त सायद सक्दैन होला। र यो कलर भएपछि पनि तपाईँलाई देखाउँला, अहिले फिलहाल तपाईँहरूलाई पनि म देखाउँला त्यहीँ लगेर। र यो साइडको चाहिँ अहिले मैले त्यसै प्राइमर लगाएर त्यहाँ राखेको खालको छु। यसलाई मैले केही सपोर्टहरू केही पनि दिएको छुइनँ, अब यो फिनिस गरेर खालि सपोर्टहरू सबै। र यो साइडको लागि चाहिँ त्यहाँ पर रेडी छ, खालि प्राइमर लगाएको छु, कलर लगाएपछि यसलाई लगाउनु खालि काम छ, त्यति नै काम छ। त्यो रेलिङहरू खालि त्यो त्यहाँदेखिको रेलिङ, उयो पोस्टदेखिको रेलिङ आएर त्यहाँदेखि यो मुनि मुनि सट्ट गरेर उहाँबाट एल भएर जान्छ, त्यसको लागि यो रेडी छ। र यसपालि चाहिँ फेरि अब यसमा पनि ग्रिन कलर आउँछ। अब यसमा ग्रिन कलर र यो गेटमा मैले पहिला व्हाइट कलर लगाएको थिएँ, व्हाइट कलरमा चाहिँ फेरि अब मैला देखेको जस्तो लाग्यो छिट्टो। र यसमा पनि ग्रिन कलर आउँदैछ, यो ग्रिन कलर, यो सबै ग्रिन कलर र त्यो अगाडिको सब ग्रिन कलर। यो चाहिँ अब ग्रिन कलर चाहिँ अब भोलिदेखि स्टार्ट गऱ्यो भने मेरो हिसाबले भोलि पर्सि 2 दिनमा चाहिँ तुर्छ। तर पर्सि त म गर्नु सक्छु सक्दिनँ, किनभने अब मेरो गेस्टहरू आउने उयो हुन्छ शनिबार, आइतबार, शुक्रबार दिनकै अलिकति म उयो चङ्खो भएर बस्नुपर्छ, किनभने शुक्रबार दिनकै कोही बेला गेस्ट बुकिङ अचानक गरिहाल्छ र शनिबार आइतबार त आउने नै हुन्छ प्रायः गेस्टहरू। र साथीहरू, मैले अलिकति यो सानो भिडियो बनाएको मात्रै हो र यसलाई चाहिँ पुरा फिनिस गरेपछि म तपाईँहरूलाई फेरि देखाउँला ग्रिन कलर गरेपछि। र अहिले चाहिँ यस्तो बनाउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्टमा लेखेर पठाइदिनुहोस्। र आजको लागि चाहिँ यति नै साथीहरू, यो कम्ती भिडियो हालिरहेको छु। अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउँला यो कस्तो हुन्छ, के हुन्छ।